के अरे
छातीमा गोली लागेको छ मेरो दाइलाई। घाइतेको फ्यामिली हामी लिएर उसलाई घर छोड्यौँ। अनि ऊ र म फर्किँदाखेरि हामीलाई माइतीघरमा हिँड्दा हिँड्दै यिनीहरूले हामीलाई हिँड्दा हिँड्दै समातेको छ यो सरकारले। यो कस्तो सरकार हो?
तपाईँलाई पनि हिँड्दा हिँड्दै समात्यो है?
हिँड्दा हिँड्दै सँगसँगै थियौँ हामी।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
तपाईँलाई समात्यो कि माइतीघर मण्डलामा त होला होइन?
हो, माइतीघर मण्डलामा हो, तर एउटा समातेर एउटा राम्रो काम चाहिँ भएको छ है। के राम्रो काम भने मैले प्रमाण बुझाएको छु। त्यो कान्तिपुरलाई किन हालेको निशान मैनाली, एक त म टिकटकर होइन है, भ्लगर हो है। अर्को कुरा भनेको त्यो वाकीटकी मैले लगेकै छैन, भिडियोमै छ। भिडियो हुँदा हुँदै मेरो चाहिँ फ्रन्ट पेजमा ड्याममा पारेर है वाकीटकी प्रहरीबाट खोसेका टिकटकर निशान मैनाली, त्यो वाकीटकी लगेर म के गर्ने भने हेलो हेलो पुलिस दाई गर्ने हो र भनेको, त्यो के गर्ने हो त्यो वाकीटकी
त्यो भएन, यसरी हुनु भएन।
भोलि तपाईँ लग्नु भएकै थिएन तर लगियो भनेर तपाईँलाई बदनाम गर्न खोजियो होइन त?
हो त?
जे भए नि हामी माथि ज्यादती भएको छ।
त्यो नराम्रो।
हत्यारा मर्डर सरकारलाई पक्राउ गर्न छोडेर हामी घाइतेको फ्यामिलीलाई पक्राउ गरेको छ। कन्टेन्ट क्रिएटरलाई
जेएनजीको जगमा बनेको सरकारको पहिलो कैदी जेएनजी नै बन्यो है।
हामी कैदी हामी बन्यौँ। घाइतेको परिवारलाई म आफै पनि तल मेरो प्लास्टिकको बुलेट लाग्यो, छातीमा अश्रु ग्यास लाग्यो। म आफै आन्दोलनमा मेरो दाइलाई छातीमा गोली छ, अहिले पनि छातीमा गोली छ। उपचार गरेर फर्किँदाखेरि हामीलाई कसरी समातिएछ? यो गृहमन्त्रीले हामीलाई समात्नु पर्ने हो कि तत्कालीन हत्यारा सरकारलाई पक्राउ गर्नुपर्ने हो? उहाँले राजीनामा दिनुपर्छ। 24 आवरभित्र उहाँले पक्राउ गर्नुपर्ने थियो। उहाँले राजीनामा गर्नुपर्छ। हामी हाम्रो गृहमन्त्री ल्याउँछौँ, राम्रो ल्याउँछौँ। गृहमन्त्रीले पक्राउ नगरुन्जेलसम्म हामी छोड्दैनौँ।
तपाईँ चाहिँ आन्दोलन गर्न जानुभएको थियो, के गर्न जानुभएको थियो खास?
छैन, हामी हिँड्दै
आज आन्दोलन सान्दोलन केही थिएन।
तपाईँ जस्ट हिँड्दै हुनुहुन्थ्यो बाटोमा
हिँड्दै मतलब उहाँसँग बाइकमा थिएँ, उहाँको भान्जीको एक्सिडेन्ट परे, उहाँ दाईको छातीमा गोली लागेको छ। अनि त्यसपछि अब सकेसम्म आफ्नो तर्फबाट आर्थिक सहयोग चाहिँ मैले पनि गर्दैछु होइन।
हामी सहयोग गर्दै हिँड्दै थियौँ।
अनि त्यसपछि हिजो कि अस्ति कहिले हो टिकटकमा लाइभ बसेको थिएँ, अनि त्यसपछि पैसा सैसा आउने रहेछ, त्यो पैसा पनि लगेर सहयोग गर्दैछौँ, कसरी कसरी जुटाउँदैछु त्यही देखाउँदैछु म।
भनेपछि तपाईँहरू त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो।
त्यो अनि माइती घरको बाटो फर्किँदाखेरि अनि त्यसपछि त्यहाँनिर हामी त्यहाँ के थापाथली जाने बाटो नेरी त्यहाँनिर ऊ र हामी ऊ र के अरे हाम्रो दाइ र म त्यहाँ झऱ्यौँ। त्यसपछि त्यहाँ प्रहरी सर आउनुभयो। त्यसपछि हेर्नु त्यो प्रहरी सरले पनि भन्दैछु, ओ वाकीटकी खोइ भन्दै थिएँ, कहाँ हो वाकीटकी खोइ, वाकीटकी यहाँ छ भनेर भिडियो पनि देखाएँ मैले होइन।
ए
अनि त्यसपछि भनेपछि कान्तिपुरले न्युज हालेर न उहाँले वाकीटकी खोइ भनेको त।
तपाईँलाई त प्रहरीले चिनिसक्नु भएछ।
त्यो प्रहरीले दुई चारजनाले त फलो गरेर राख्नु भएको रहेछ, बिग फ्यान भन्दै थियो।
ए
त्यसको लागि सम्मान छ उहाँहरूलाई, दुई चारजनाले होइन। जोस् तपाईँलाई मैले फलो गरेको छु, कति नेताहरूको तपाईँले त धोती न टोपी पारिदिनु भयो भनेर नि भन्नुभयो।
तपाईँले शेरबहादुर देउवाको घरमा तपाईँ कति दिन बस्नु भएको थियो त्यहाँ?
एक
मतलब कतिवटा पटक भिडियो हजुरको भिडियो आएको थियो क्या त्यहाँ?
होइन, एक ताली गएको हो, भिडियो बनायो, त्यो काटी काटी ससानो हाले।
त्यो काटी काटी हान्दै त्यही त तपाईँ कमेन्टमा चाहिँ कति चाहिँ शेरबहादुर देउवाहरूबाट निस्के हुन्थ्यो भन्ने खालको कमेन्ट आइरहेको थियो कि।
दियोस् यस्तो के, म 3 वर्षदेखि फनी कन्टेन्ट क्रिएट गरेर आएको। फनी वेमा मेरो निस चाहिँ फनी हो होइन। फनी वेमा न्युज कसरी दिने, फनी वेमा चाहिँ न्युज कसरी प्रेजेन्ट गर्ने, फनी
त्यो एउटा आर्ट हो।
तपाईँको त्यो कला हो।
वेले चाहिँ एउटा हो, त्यो 3 वर्षदेखि गरिरहेको छु म।
दमन भएको छ हामीलाई दिनभरि राख्यो एउटा
हस्, thank you.
अहिलेको सरकार बदलियत भयो।
मेरो बाँकी छ।
लड्नै पर्छ।
एकछिन म।
तपाईँहरूले the chapter सुरु गर्नुभयो, the red chapter होइन? भनेपछि यसमा त नेतृत्व पक्कै हुन्छ, हुनुपर्छ। नेतृत्व हुँदा तपाईँहरूले यहाँ धरना दिँदै गर्दाखेरि भोलि बिहान महिनौ पुग्यो, वर्षौँ बित्यो भनेदेखि तपाईँहरू भोलि बिहान सुनवाई भएन भने तपाईँ आन्दोलनमा जानुहुन्छ, अलिक धरनाबाट अलिक ठुलो माथि आउनुहुन्छ तपाईँहरू। त्यति बेला तपाईँहरूमाथि घुसपेट भयो, तपाईँहरूको आन्दोलनको नाममा कोही मान्छेको ज्यान गयो भनेदेखि तपाईँहरूलाई अरेस्ट गर्छ, अनि तपाईँहरूको माग मुद्दा त फेरि कुनामा लगेर थन्किने होला होइन?
होइन, अब यसमै पनि तपाईँ
त्यो जोखिम त छ नि, देख्नु भएको नि विगत घटना।
हजुर त्यो जोखिम त छ, तर हामीले सरकारको साथ मागेको छौँ नि त। हामीलाई हाम्रो सुरक्षा प्रणालीमा पुरै विश्वास छ। शान्तिपूर्ण हिसाबले बस्दा घुसपैठिया हुन्छ भने उहाँहरूले देख्नुहुन्छ। हिजोको दिनमा धेरै भिड थियो, धेरै भिड अहिले कहाँ गयो? देश बनाउने बेलामा हो नि त। अब त प्रश्न गर्ने, हामीले दमन गर्छौँ भनेको होइन। The red च्याप्टरले कहिले पनि दमन गर्छ भनेको छैन। The red च्याप्टरले अगाडि बढ्नको लागि सहायता माग्छ र सहायता लिन्छ भनेको छ। त्यो त नेपालीले सिकाउने कुरा हो क्या।
एउटा कुरा, तपाईँले the red च्याप्टरमा जोडिनको लागि मात्र नेपाली नागरिक हुनुपर्छ र अस्तित्वको भावना हुनुपर्छ भन्नुभयो नि। अब भोलि बिहान अस्तित्वको भावना र नेपाली नागरिकता बोकेर कोही पार्टीको कार्यकर्ता झोले आयो भने तपाईँले यसमा समावेश गर्नुभयो र त्यो मान्छेले तपाईँहरूलाई नै फुटाउने, टुटाउने, दुर्घटना घटाउने काम गर्यो भनेदेखि तपाईँहरूको यो आन्दोलन त फेरि अनि यो माग फेरि कहाँ पुग्छ भन्नुहोस् त?
अब यो कुरा त मलाई मात्रै होइन, पार्टीको झोले हुने मान्छेहरूलाई पनि लागु हुन्छ होला। पार्टीको झोले पनि नेपाली नै हो। झोले भन्ने शब्द भन्न पर्ने।
तर नेतृत्व गर्ने अथवा यसको विचारोपण गर्ने मस्तिष्कमा यो विचार सोच्नेहरूलाई समस्या छैन भने चुनौती हुँदैन।
हिजोको दिनमा तपाईँ चुनावी क्षेत्रमा या राजनीतिक क्षेत्रमा अगाडि बढ्नलाई कुनै पनि पार्टीको झन्डामा नसमातिकन बढ्ने स्थिति थिएन। मलाई नै पनि अहिले उठ्नु पर्यो भने के के चाहिन्छ त? क्वालिफिकेसन्स छ।
आउनु पर्यो, युवा नेताहरू आउनु पर्यो। युवा नेताहरू अगाडि आइदिएपछि उहाँ पनि नेपाली नागरिक हो। जुन जेनजी जेनजी भनिरहेको छ, जेनजी समूहमा युवा नेताहरू हुनुहुन्न? हिजोको दिनमा यहाँनिर के हामी मात्रै थियौँ र सबै नेताहरू हुनुहुन्छ त। एकतिरबाट राजनीतिमा जाऊँ, एकतिरबाट बिजनेसमा जाऊँ, एकतिरबाट अगाडि बढौँ भनेर सबैलाई एउटा समर्थित गर्ने प्लेस हो यो, नेपालीको लागि खोलेको।
त्यसो भए सरिफा चाहिँ यति भनिदिनुहोस् कि तपाईँको यो आन्दोलन, तपाईँको यो अभियान, तपाईँको यो माग मुद्दा एजेन्डाहरू कुनै पनि स्वार्थ समूहले तुहाउन सक्दैन भनेर तपाईँ भन्नु सक्नुहुन्छ?
हजुर, ग्यारेन्टीका साथ भन्न सक्छु म।
तर विगतका दिनमा तुइएका छन् धेरै कुराहरू।
हजुर, अब यो पनि इस्टाब्लिस भएन भने यो यत्रो जनआन्दोलनले पायो चाहिँ के? तपाईँ भनिदिनुहोस्, पायो चाहिँ के? प्रधानमन्त्री ल्याउनलाई चाहिँ पायो कि गृहमन्त्री ल्याउनलाई गरेको थियो कि यो तपाईँको संसद भङ्ग गर्नलाई गरेको थियो कि? पायो चाहिँ के त अहिलेसम्म? यो पनि जन्मिन नदिने, त्यो पनि हुन नदिने भयो भने त गर्ने चाहिँ के हामी?
विकल्पहीन विकल्प थियो अनि the red chapter जन्मियो।
हजुर हजुर, त्यसरी जन्मेको। हाम्रो माग, नेपालीको माग सम्बोधन गरिदिने ठाउँ भएन, सरकारकोमा पुर्याइदिने व्यक्ति मात्रै पुगेर भएन। व्यक्ति मात्रै पुगेर भएन, जति पनि छन् समावेश गरौँला। जेनजीको हरेक ग्रुपको लिएर आउँला, उहाँहरूको एजेन्डा पनि होला, 1000वटा एजेन्डा, 1500वटा एजेन्डा त्यहाँ राखौँला। भोट कसरी गर्नुहुन्छ यसमा चाहिँ थम्स अप र थम्स डाउनको मात्रै राखेर एउटा वेबसाइट बिल्डअप गर्दैछौँ हामी। त्यसमा तपाईँले यो चाहिँ हाम्रो नेपालीको माग हो, यो चाहिँ होइन भन्नु, त्यसबाट छानेर फिल्टरेसन बनाएर एउटा पेपर लिएर गएर दिन्ला नि त, होइन? यसरी त मिल्न पायो। न त तपाईँहरूलाई जेनजीको मिटिङ गर्नलाई ठाउँ छ, न जेनजीको मान्छेहरू भेट्नलाई पैसा छ, न जेनजीको घाइतेहरूलाई राम्रो प्रपर ऊ भइरहेको छ भनेपछि भोलि पछि चाहिएन होला, हामीलाई कसले गरिदिन्छ? आजको दिनमा जति सक्षम भएरै घाइतेहरू यहाँ आएर बसिराख्नु परेको छ हामीसँग। हाम्रो नेपाली के हामी घाइते भएको हो नि त, यो त नेपाली घाइते भएको, घाइते आफ्नो मागको लागि बाटोमा बस्नु परेको भनेपछि हामी चाहिँ खोइ त, हामी पनि त हो नि उहाँहरूको अभिभावक, हामीले पनि बोलिदिनु पर्यो नि उहाँहरूको लागि। हस्पिटलबाट स्टिल हालेको खुट्टा लिएर बाटोमा आएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यो हुन नदिनको लागि त नेपाली जिम्मेवार बनिदिनु परेन। त्यो बुवाले मेरो छोरा नेपाल आमाको लागि मरेको हो भनिसकेपछि त्यो नेपाल आमा जिम्मेवार हुनु पर्यो, होइन? सरकारले मात्रै गर्दिन भनेपछि नेपालीले पनि गर्नु पर्यो, सरकारको माग पुऱ्याइदिनु पर्यो। हामीले सरकार सामु पुऱ्याइदिनको लागि व्यक्तिलाई पठाएर भएन, एकजनाको बोलीले गर्दा शान्ति सुरक्षा भङ्ग हुन दिनु भएन। हरेक नेपालीको माग हुनु पर्यो, समावेश हुनु पर्यो। यसमा उमेर समूह, पार्टी, धर्म भन्ने केही छैन। यसमा हजुरहरू जहाँबाट पनि आउन सक्नुहुन्छ, नेपाली भएर आइदिइसकेपछि पुग्यो क्या एउटा।
जेनजीले जित्यो क्या, जेनजीले जित्यो, तर शासन प्रणालीमा अथवा नेतृत्व तहमा चाहिँ हार्यो भन्छन् नि। तपाईँले देख्नु भएको छैन हारेको?
हजुर, हारेकै देखिरहेको छ नि त। हामीमा बौद्धिकताको कमी छ, त्यो कुरा हामीले एक्सेप्ट गर्नुपर्छ, सिक्नुपर्छ, सिकाउने मानिसहरूको आह्वान गर्नुपर्छ। अहिलेसम्म पनि कुनै पनि समुदायले हामी नेपाली हो, हामी नेपालको लागि गर्दैछौँ भन्नुको सट्टा नमस्ते जेनजी भाइ बहिनीहरू, त्यति मात्रै होइन नि त देश, नमस्ते मेरो नेपाली भन्न सिकौँ, होइन? त्यति मात्रै होइन, तिमी एकजनाको धम्कीले गर्दा हाम्रो शान्ति सुरक्षा भङ्ग हुँदैछ भने त्यस्तो एकजनालाई पावर नदिउँ। अल्टिमेटेड पावर जोसँग हुन्छ। हिजोको दिनमा यो पार्टीका लिडरहरू पनि कति धेरै क्रान्ति गरेर आएका थिए नि त, होइन? कति वर्ष भूमिगत भए, कतिवटा जेलमा हालियो, र पनि उहाँहरू आएर एउटा पदमा पुगेपछि सत्ताको लोभ लालचले गर्दाखेरि यो भ्रष्टाचार भएको। त्यो सत्तामा पुग्दाखेरि एउटा सिस्टम बनायो, कसपछि त त्यो सिस्टमलाई हजुर जानुभयो भने जुत्ता खोल्नुहुन्छ, म गए पनि जुत्ता खोल्छु, राष्ट्रपति आउनुभयो भने जुत्ता खोल्नुहुन्छ। भनेपछि राजनीतिक प्रमाणलाई, राजनीतिक क्षेत्रलाई यस्तो बना, जुत्ता भनेको भ्रष्टाचार, राजनीतिमा लाग्नुभन्दा अगाडि जुत्ता बाहिर खोजौँ, भ्रष्टाचार बाहिर खोजौँ, त्यति भनेको हामी एउटा सिस्टम चाहिँ बिल्ड गरौँ न। हामीलाई आउँदैन भने तपाईँहरूलाई आउने मान्छे अगाडि आइदिनुहोस् न। म त आह्वान गरिरहेको छु, the red च्याप्टरले सम्पूर्णलाई आह्वान गरिरहेको छ यही हरेक मिडियाबाट, हजुरहरू आइदिनुहोस्, the red च्याप्टरमा सिकाइदिनुहोस्। हजुरहरू कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि धर्म, कुनै पनि उमेर समूहको भए पनि नेपाली हो सुरुमा, अब नेपालको अस्तित्व जोगाउने बेला चाहिँ आह्वान हो। The red chapter फेसबुकमा पेज छ, हजुरहरू टेक्स्ट गरिदिनु, हामी माइती घरमै छौँ, हजुरहरू आइदिनुहोस्। यसलाई एउटा संस्थाको रूपमा अगाडि लाने हो कि यसको अरू केही एजेन्डाहरू के गर्नुपर्छ भनेर सिकाउन आइदिनुहोस् भन्ने आह्वान।
तपाईँको समर्थन जहिले पनि गरिरहने डाक्टर निकोलस भूषाल तपाईँकै कार्यक्रमतर्फ आउँदै गर्दाखेरि पक्रिनु
यहाँ आउने गर्ने, यहाँ आउँदैछु भनेर
हो। त्यहाँनिर आउँदै हुनुहुन्छ, तपाईँले देख्नु भएन अघि? डाक्टर निकोलस भूषाल यहाँनिर पक्रिनु भयो नि त।
हजुर उहाँ आए, हजुर हजुर, तर उहाँ आएर अर्कै तरिकामा भइदियो नि त। उहाँ आएर एउटा साइडमा बसेर
यो तपाईँलाई पनि समर्थन गरिरहेको मान्छे हो नि त उहाँ त।
मलाई पनि समर्थन होइन नि त, उहाँ नेपाललाई गर्नु पर्यो।
The red chapter, the red च्याप्टरलाई
the red च्याप्टरलाई उहाँले समर्थन गरिराख्नु भएको छ भने अफकोर्स यहाँनिर आउनको लागि हामीले
पाउनु पर्थ्यो, तर उहाँ पक्राउ पर्नुभयो।
त्यो कुराले गर्दा पक्राउ पर्नु भएको होइन, त्यो कुराले गर्दा होइन। हामीले के भनिरहेको छौँ त, यहाँ आएर शान्तिपूर्ण।
भिडियो बुझाएर आएको छु। त्यो वाकीटकी चाहिँ एउटा भाइले लिएर आएको, त्यसपछि त्यो मैले वाकीटकी साथीहरू हामीले भेटाइसक्यो भनेको, अनि त्यो वाकीटकी त्यहीँ राखिदिएको। त्यो भिडियो हामीले जिल्ला के हो यो जिल्ला परिसर हो,
जिल्ला परिषद
जिल्ला प्रहरी परिषद काठमाडौँ।
काठमाडौँमा मैले बुझाएर आएको छु। कारबाही चाहिँ कान्तिपुरलाई हुनुपर्ने हो कि मेरो फेक न्युज हालेर मलाई अब कहाँ अब त्यो दस्तरी हामी हिँडिरहेको मान्छेलाई समातेर लगेर खाँद दिने हो त?
उरामा हिँडिरहेको बाटो
तपाईँले वकेटोके पाएको, ओकाटोके यहाँ बुझाइसकेको अवस्था हो।
वाकीटकी बुझाएको होइन, वाकीटकी त लिएकै छैन। हेर्नु यहाँ सुन्नु, के हो नि, म निर्दोष हो, कान्तिपुरले फेक न्युज हाल्यो भनेर हामीले वाकीटकी चाहिँ के अरे वाकीटकी त्यो त्यहाँ राखिदिएको बेला भिडियो चाहिँ बुझाएर आयौँ।
अनि के को त कुरा के हो त यो?
भिडियो चाहिँ म भ्लग गर्दा गर्दै एउटा भाइले चाहिँ वाकीटकी लिएर आउँछ, खसेको वाकीटकी।
ए अँ अँ
त्यसपछि साथीहरू हामीले वाकीटकी पाइसक्यौँ भनेर त्यो वाकीटकी चाहिँ त्यहाँनिर सकुशल त्यो उसमा त्यो अब कहाँ त्यहाँ वरिपरि प्रहरी थिएन, कसलाई बुझाउनु होइन।
अँ
त्यहाँ हामीले यिनीहरूको सम्पत्ति हामी लाने होइन केही होइन, हामी भ्लगर हो, भ्लग गर्न आएको भनेर त्यहाँ राखिदिन्छौँ। भिडियो छ है, यत्र तत्र सर्वत्र भित्र छ, भिडियो छ।
एउटा भिडियो।
तर कान्तिपुरको रिसर्च टिमलाई यो भिडियो पत्तै लागेन रहेछ होइन। त्यही भएर मेरो धेरै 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 मानहानि भएको छ।
त तपाईँ आज चाहिँ पक्राउ पर्या हो, हिँड्दा हिँड्दै पक्राउ पर्या हो कि कुन कारणले पक्राउ हो?
हो, हामी उहाँको भान्जी, म उहाँको भान्जी भेट्न गएको थिएँ सिभिल अस्पताल। त्यसपछि हामी बाइकमा फर्क्यौँ, अनि त्यसपछि अनि बाइकमा फर्क्यौँ।
दाइका गोली लागेको,
त्यसपछि त्यहाँ हाम्रो पोरे दाइलाई फलोअपको पनि के अरे
दाइलाई गोली लाग्यो, फलोअपको छातीमा गोली लागेको छ मेरो दाइलाई।
छातीमा गोली लागेको मान्छेलाई तपाईँहरू भेटेर आउँदाखेरि बाटोबाट पक्रिनु
म त भेटेर होइन, मेरो आफ्नै दाइलाई गोली लागेको छ।
भेटेर फलोअपमा गएको थियो,
लिएर आउँ।
घाइतेको फ्यामिली हामी लिएर उसलाई घर छोड्यौँ। अनि ऊ र म फर्किँदाखेरि हामीलाई माइतीघरमा हिँड्दा हिँड्दै बाइकबाट उसलाई भिडियो बनायो। अनि मैले महेश बस्नेत र केपी ओली विरुद्ध बोलेको, उहाँलाई पक्राउ हुनुपर्छ, हाम्रो दाईहरूलाई मेरो साथीहरूलाई मार्नेहरूलाई पक्राउ गर्नुपर्छ भनेर बोल्दा यिनीहरूले हामीलाई हिँड्दा हिँड्दै समातेको छ यो सरकारले। यो कसको सरकार हो?
हिँड्दा हिँड्दै तपाईँलाई पनि हिँड्दा हिँड्दै समात्यो है?
हिँड्दा हिँड्दै सँगसँगै थियौँ हामी।
गृहमन्त्रीले राजीनामै दिनुपर्छ।
तपाईँलाई समातेको माइतीघर मण्डलामा त होला होइन?
हो माइतीघर मण्डलामा हो। तर एउटा समातेर एउटा राम्रो काम चाहिँ भएको छ है। के राम्रो काम भने मैले प्रमाण बुझाएको छु। त्यो कान्तिपुरलाई किन हालेको निशान मैनाली, एक त म टिकटकर होइन है, भ्लगर हो है। अर्को कुरा भनेको त्यो वाकीटकी मैले लगेकै छैन, भिडियोमै छ। भिडियो हुँदा हुँदै मेरो चाहिँ फ्रन्ट पेजमा ड्याममा पारेर वाकीटकी प्रहरीबाट खोसेका टिकटकर निशान मैनाली, त्यो वाकीटकी लगेर म के गर्ने भने हेलो हेलो पुलिस दाई गर्ने हो र भनेको, त्यो के गर्ने हो त्यो वाकीटकी
त्यो भएन, यसरी हुनु भएन।
भोलि तपाईँ लग्नु भएकै थिएन तर लगियो भनेर तपाईँलाई बदनाम गर्न खोजियो होइन त?
हो त?
जे भए नि हामी माथि ज्यादती भएको छ।
त्यो नराम्रो।
हत्यारा मर्डर सरकारलाई पक्राउ गर्न छोडेर हामी घाइतेको फ्यामिलीलाई पक्राउ गरेको छ, कन्टेन्ट क्रिएटरलाई
जेएनजीको जगमा बनेको सरकारको पहिलो कैदी जेएनजी नै बन्यो है।
हामी कैदी हामी बन्यौँ। घाइतेको परिवारलाई म आफै पनि तल मेरो प्लास्टिकको बुलेट लाग्यो, छातीमा अश्रु ग्यास लाग्यो। म आफै आन्दोलनमा मेरो दाइलाई छातीमा गोली छ, अहिले पनि छातीमा गोली छ। उपचार गरेर फर्किँदाखेरि हामीलाई कसरी समातिएछ? यो गृहमन्त्रीले हामीलाई समात्नु पर्ने हो कि तत्कालीन हत्यारा सरकारलाई पक्राउ गर्नुपर्ने हो? उहाँले राजीनामा दिनुपर्छ। 24 आवरभित्र उहाँले पक्राउ गर्नुपर्ने थियो, उहाँले राजीनामा गर्नुपर्छ। हामी हाम्रो गृहमन्त्री ल्याउँछौँ, राम्रो ल्याउँछौँ। गृहमन्त्रीले पक्राउ नगरुन्जेलसम्म हामी छोड्दैनौँ।
तपाईँ चाहिँ आन्दोलन गर्न जानुभएको थियो, के गर्न जानुभएको थियो खास?
छैन, हामी हिँड्दै,
आज आन्दोलन सान्दोलन केही थिएन। हेर हिँड्दै मतलब उहाँसँग बाइकमा थिएँ, उहाँको भान्जीको एक्सिडेन्ट परे, उहाँ दाई उहाँको दाइको छातीमा गोली लागेको छ।
तपाईँ जस्ट हिँड्दै हुनुहुन्थ्यो बाटोमा
अनि त्यसपछि अब सकेसम्म आफ्नो तर्फबाट आर्थिक सहयोग चाहिँ मैले पनि गर्दैछु होइन।
हामी सहयोग गर्दै हिँड्दै थियौँ।
अनि त्यसपछि हिजो कि अस्ति कहिले हो टिकटकमा लाइभ बसेको थिएँ। अनि त्यसपछि पैसा सैसा आउने रहेछ, त्यो पैसा पनि लगेर सहयोग गर्दैछौँ, कसरी कसरी जुटाउँदैछु त्यही देखाउँदैछु म।
भनेपछि तपाईँहरू त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो।
त्यो अनि माइती घरको बाटो फर्किँदाखेरि अनि त्यसपछि त्यहाँनिर हामी त्यहाँ थापाथली जाने बाटो नेरी त्यहाँनिर ऊ र हामी ऊ र के अरे हाम्रो दाइ र म त्यहाँ झऱ्यौँ। त्यसपछि त्यहाँ प्रहरी सर आउनुभयो। त्यसपछि हेर्नु त्यो प्रहरी सरले पनि भन्दैछु, ओ वाकीटकी खोइ भन्दै थिएँ, कहाँ हो वाकीटकी खोइ, वाकीटकी यहाँ छ भनेर भिडियो पनि देखाएँ मैले होइन।
ए
अनि त्यसपछि भनेपछि कान्तिपुरले न्युज हालेर न उहाँले वाकीटकी खोइ भनेको त।
तपाईँलाई त प्रहरीले चिनिसक्नु भएछ।
त्यो प्रहरीले दुई चारजनाले त फलो गरेर राख्नु भएको रहेछ, बिग फ्यान भन्दै थियो।
ए
त्यसको लागि सम्मान छ उहाँहरूलाई, दुई चारजनाले होइन। जोस् तपाईँलाई मैले फलो गरेको छु, कति नेताहरूको तपाईँले त धोती न टोपी पारिदिनु भयो भनेर नि भन्नुभयो।
तपाईँले शेरबहादुर देउवाको घरमा तपाईँ कति दिन बस्नु भएको थियो त्यहाँ?
बहुत एक
मतलब कतिवटा पटक भिडियो हजुर भिडियो आएको थियो क्या त्यहाँ?
होइन एक ताली गएको हो, भिडियो बनायो, त्यो काटी काटी ससानो हाले।
त्यो काटी काटी हान्दा त्यही त तपाईँ कमेन्टमा चाहिँ कति चाहिँ शेरबहादुर देउवाहरूबाट निस्के हुन्थ्यो भन्ने खालको कमेन्ट आइरहेको थियो कि
देहोस् यस्तो के, म 3 वर्षदेखि फनी कन्टेन्ट क्रिएट गरेर हो, फनी वेमा मेरो निस चाहिँ फनी हो होइन। फनी वेमा न्युज कसरी दिने, फनी वेमा चाहिँ न्युज कसरी प्रेजेन्ट गर्ने, फनी
एउटा आर्ट हो।
तपाईँको त्यो कला हो।
वेले चाहिँ एउटा हो, त्यो 3 वर्षदेखि गरिरहेको छु म।
दमन भएको छ, हामीले दिनभरि राख्यो एउटा।
हस्, thank you.
अहिलेको सरकार प्रतिरोध भयो।
लड्नुपर्छ।
यति भन्दै।
एकछिन म प्रवक्ता नै।